हेलो साथीहरू, देख्न सक्नुहुन्छ मकैको पिठोको पनि यति दामी केक बनाएको छु है मैले, त्यही पनि राइस कुकरमा। यस्तो दामी भएको छ नि। मेरो छोरो चाहिँ हिजो भर्खर 9 मन्थ कम्प्लिट भएको थियो। अनि मलाई चाहिँ फोटोसुट गर्नु थियो, केक काट्नु थियो, के खर्च गर्नु, खाने त भएको छैन मेरो छोरो भन्ने भयो नि त। अनि यत्तिकै अब भए हुन्छ नभए नहुन्छ, त्यो जाबु मकैको पिठो न हो, खेर गए जान्छ, ट्राई गर्छु, भयो भने काटौँला नभए भने हुँदैन, छोडिदिन्छु यत्तिकै भनेर मैले चाहिँ ट्राई गरिरहेको थिएँ। तर भइहाल्यो। यत्तिको भइसकेपछि त अब केक काटे जस्तो होइन, के खर्च गर्नु, थोरै थोरै सानोतिनो कुराहरूमा खर्च गरेर त्यत्तिकै अब सोख मात्र न हो, हामीले यत्तिकै काटेर फोटोसुट गर्नलाई न हो। अनि त्यही भएर मैले चाहिँ यत्तिकै ट्राई गरिरहेको थिएँ, भइहाल्यो। अनि दुई भाइ मिलेर केक काट्न लागिरहेछन्, मेरो बदैनी दिदीभाइ मिलेर। अनि चक्कु पनि घरमै तरकारी काट्ने चक्कुले हो कि फेरि पुरा। अनि भाइले चाहिँ काट्न सक्दैन, दिदीले काट्न लागेको थियो कि, अनि दिदीलाई पनि छोड्न एक्लै डर लाग्यो यस्तो चक्कुले। अनि आफैले काटिदिएको देख्न सक्नुहुन्छ, यति राम्रो भएको छ कि बुर बुर बुर। खाँदा पनि मिठै भएको थियो। हजुरहरूले नि बजारको भन्दा यसरी नै घरको बनाएर छोराछोरीलाई रमाउन हाल्नुहोला।